सर्वप्रथम सबै साथीहरूलाई नमस्कार। आज मैले राणाकालको भिडियो बनाउने क्रममा पार्ट 3 लिएर आएको छु। योभन्दा पहिला मैले पार्ट 2 र पार्ट 1 अपलोड गरिसकेको छु साथीहरू। र तपाईहरूले यदि हेर्नु भएको छैन भने मेरो भिडियोको त्यो भिडियो लिङ्कमा गएर तपाईहरूले हेर्न सक्नुहुन्छ। र आज भिडियो बनाउने क्रममा मैले यो राणा रेजिमको यो पाँचौं प्रधानमन्त्री यानि कि चन्द्र शमशेरको बारेमा भिडियो बनाउन गइरहेको छु। र चन्द्र शमशेर भनेको राणाकालको पाँचौं प्राइम मिनिस्टर हो साथीहरू। विक्रम सम्वत 1958 देखि विक्रम सम्वत 1986 सम्म करिब 29 वर्ष चन्द्र शमशेर नेपालको प्रधानमन्त्री भए। र चन्द्र शमशेरले गरेका जुन योगदानहरू छ त्यसलाई मैले यहाँ टिपोट गरेको छु, तपाईहरूले देख्न सक्नुहुन्छ। र यसलाई म एक्सप्लेन पनि गर्दैछु। यहाँ मैले लेखेको छु विक्रम सम्वत 1968 यानि कि 1968 मा नेपालमा सर्वप्रथम जनगणना भएको थियो साथीहरू। त्यो जनगणना चन्द्र शमशेरले गराएका थिए। त्यस्तै नेपालको इतिहासमा 1968 मा पहिलो पटक विद्युत उत्पादन भएको थियो। त्यो चाहिँ फर्फिङ जलविद्युत नदीबाट उत्पादन गरिएको थियो। त्यस्तै विक्रम सम्वत 1969 मा गोर्खा भाषा प्रकाशन समितिको स्थापना भएको थियो। र चन्द्र शमशेरले नै 1975 मा त्रिचन्द कलेजको स्थापना गरेर नेपालको प्रथम कलेज स्थापना गरेका थिए। त्यस्तै विक्रम सम्वत 1977 मा सती प्रथाको अन्त्य गर्यो। 1977 असार महिनाको 15 गते अन्त्य गरेको थियो साथीहरू। मैले यहाँनिर 1977 मात्र लेखेको छु। त्यस्तै विक्रम सम्वत 1981 वैशाख महिनाको 1 गतेदेखि दास प्रथाको अन्त गरेको थियो। यो दुईटा प्रथाहरू त्यो समयमा एकदम नराम्रो प्रथा थियो साथीहरू। त्यही भएर यो प्रथाहरू हटाएर राम्रो काम गरेको थियो। त्यस्तै विक्रम सम्वत 1980 मा श्री 5लाई his majesty लेख्न सुरु गरेको थियो, his majesty. अनि सैनिक अस्पताल अहिले हाल काठमाडौँमा छ, त्यो बनाउने पनि चन्द्र शमशेर हो साथीहरू। त्यस्तै सिंहदरबार बनाउने चन्द्र शमशेर हो। र सिंहदरबारको कुरा गर्दाखेरि अहिले जुन सिंहदरबार छ त्यसको डिजाइन गर्ने मान्छेको नाम चाहिँ कुमार नरसिंह राणा थियो साथीहरू, कुमार नरसिंह राणा। चन्द्र शमशेरले त्यसै गरी हाम्रो नेपालको सप्तर जिल्लामा रहेको चन्द्रनहरको पनि निर्माण गरे। र अहिले जुन रेल देखिरहेको छौँ हामी, त्यो रेल सेवाको विकास गर्ने पनि चन्द्र शमशेर थियो साथीहरू। रेलवेको विकास गर्ने यो चाहिँ कहिले गरेको थियो भन्दाखेरि सन् 1984 मा। मैले यहाँनिर डेट लेखेको छैन, यहाँ सुन्नु होला तपाईँहरूले। नेपालको नक्सा निर्माण, नेपालको इतिहासमा सबैभन्दा पहिला नक्साको निर्माण चाहिँ चन्द्र शमशेरको पालामा भएको थियो। त्यस्तै चन्द्र शमशेरले भक्तपुर अस्पताल, टोखाको टिबी अस्पताल, खोकनाको कुष्ठरोग केन्द्र, व्याकरणी समितिको निर्माण गरेका थिए। र चन्द्र शमशेरको पालादेखि नै टोपीमा ब्याच लगाउने चलन आएको हो साथीहरू। त्योभन्दा पहिला ब्याच लगाइँदैन थियो। त्यस्तै श्रेष्ठा पाठशालाको स्थापना गरे। श्रेष्ठा पाठशाला भनेको के हो भन्दाखेरि सरकारी कर्मचारीहरूलाई उनीहरूको स्किल डेभलपमेन्ट होस् भनेर विभिन्न किसिमको तालिम दिने ठाउँलाई श्रेष्ठा पाठशाला भनिन्थ्यो साथीहरू। र राणाहरूलाई यो एबिसी वर्गमा विभाजन गर्ने प्रधानमन्त्री भनेको नै चन्द्र शमशेर हो। त्यो राणाहरूलाई ए क्लास, बी क्लास र सी क्याटेगोरिजमा हैन विभाजन गरियो। त्यो विभाजन गरेको चाहिँ चन्द्र शमशेर हो। त्यसपछि बाझाङ्गी राजा पृथ्वी बहादुरको ससुरा थियो चन्द्र शमशेर। त्यस्तै चन्द्र शमशेरलाई फिस्टे महाराज भन्थ्यो साथीहरू। फिस्टे महाराज किन भन्थ्यो भन्दाखेरि चन्द्र शमशेर चाहिँ घरको बाघ र वनको स्याल थियो, त्यही भएर फिस्टे महाराज भन्थ्यो। र नेपालको इतिहासमा राणा प्रधानमन्त्री मध्ये सबैभन्दा धूर्त प्रधानमन्त्री पनि थिए चन्द्र शमशेर। त्यस्तै चन्द्र शमशेरले नेपालमा खग निशाना छापको प्रचलन ल्याएका थिए साथीहरू। र यो खग निशाना छापवाला प्रश्न सोधिसकेको छ, यो फिस्टे महाराज पनि सोधिसकेको छ र यो एबिसी वर्गमा विभाजन गर्ने प्रश्न पनि सोधिसकेको छ। र यो माथिको मैले जुन डेटहरू लेखेको छु त्यो विभिन्न प्रथाहरू पनि लोकसेवाको एक्जाममा विभिन्न समयमा विभिन्न किसिमले क्वेसनहरू आइसकेको छ साथीहरू। र अब आउने एक्जाममा पनि यहाँबाट क्वेसन आउन सक्छ होला। त्यसपछि अब हामी छैठौँ प्रधानमन्त्रीको क्रममा जान्छौँ। यसलाई मैले रब गरेँ साथीहरू, एकैछिन वेट गर्नु होला। र यो राणा प्रधानमन्त्रीहरू हाम्रो नेपालको इतिहासको आधुनिक इतिहास अन्तर्गत पर्ने विषय हो र यो आधुनिक इतिहासबाट दुईटा जति क्वेसनहरू आउन सक्छ। त्यही भएर यो टपिक हाम्रो लागि एकदम इम्पोर्टेन्ट हो साथीहरू। अब हामी कुरा गर्छौँ भीम शमशेरको। भीम शमशेरलाई बुढा महाराज भन्छ साथीहरू, बुढा महाराज भन्छ। बुढा महाराज चाहिँ किन भन्छ भन्दाखेरि नेपालको इतिहासमा यो धेरै एजमा 64 वर्षको उमेरमा प्रधानमन्त्री भएको थियो, त्यही भएर भीम शमशेरलाई बुढा महाराज भन्छ। अनि बुढा महाराज चाहिँ यो विक्रम सम्वत 1986 देखि विक्रम सम्वत 1989 सम्म प्राइम मिनिस्टर भए, भनेपछि करिब 3 वर्ष प्राइम मिनिस्टर भए। त्यसपछि भीम शमशेरले गरेको प्रमुख कामहरूमा चाहिँ शुक्रबार आधा र शनिबार पुरा बिदा दिने चलन, पुरा बिदा दिने चलन, बिदा दिने चलन। सरकारी कर्मचारीहरूलाई शुक्रबार आधा र शनिबार पुरा बिदा दिने चलन भीम शमशेरले चलाएका हो साथीहरू। त्यस्तै कार्यालय समय 10 to 4, 10 to 4 कायम गर्ने प्राइम मिनिस्टर थिए भीम शमशेर। अनि भीम शमशेरले उखडा जाँच कमिसनको व्यवस्था गरेका थिए। जाँच कमिसनको व्यवस्था गर्ने पीएम भीम शमशेरले उखडा जाँच कमिसनको व्यवस्था गरेको थियो साथीहरू। त्यसपछि भीम शमशेरले मृत्युदण्डलाई कैदमा परिवर्तन गरेका थिए, कैदमा परिवर्तन गर्ने प्राइम मिनिस्टर थिए भीम शमशेर। त्यसपछि नुन र कपासको ट्याक्समा कमी गर्ने, नुन र कपासको ट्याक्समा कमी गर्ने प्राइम मिनिस्टर थिए भीम शमशेर। त्यसपछि भीम शमशेरले तपाईँ घर पालुवा जनावरको व्यापारीकरण गरेका थिए। घर पालुवा जनावरको व्यापारीकरण गर्ने काम चाहिँ गरेको थियो भीम शमशेरले। त्यसपछि भीम शमशेरले काठमाडौँ र मोरङमा भीमधाराको स्थापना गरेका थिए साथीहरू। त्यस्तै भीम शमशेरको पालामा नै लाइब्रेरी पर्व, बसन्त शमशेर पर्व, प्रचण्ड गोर्खा पर्व भएको थियो र विष्णुमतीमा पुलको निर्माण गरेको थियो। पुलको निर्माण कहाँ गरेको थियो भन्दाखेरि विष्णुमती नदीमा, विष्णुमती नदीमा। यो विष्णुमती नदी भनेको तपाईँको त्यो बल्खुको छेउमा बग्ने नदी हो साथीहरू। त्यस्तै हामीसँग अबको जानकारी रहेको छ जुद्ध शमशेरको बारेमा। जुद्ध शमशेर राणाकालीन प्रधानमन्त्रीहरूमध्ये सातौं नम्बरको प्रधानमन्त्री हो साथीहरू। र जुद्ध शमशेरलाई उद्योगको पिता पनि भन्छ। जुद्ध शमशेर, जुद्ध शमशेर, जुद्ध शमशेरलाई उद्योगको पिता भन्छ। त्यस्तै राजश्री महाराज पनि भन्छ, राजश्री महाराज। अब यहाँबाट सोध्न सक्छ उद्योगको पिता भनेर चिन्ने राणा प्रधानमन्त्री को भन्दाखेरि जुद्ध शमशेर। त्यस्तै राजश्री महाराज भनेर चिन्ने प्रधानमन्त्री को भन्दाखेरि जुद्ध शमशेर भयो। अनि जुद्ध शमशेर चाहिँ विक्रम सम्वत 1989 टु 2002 सम्म प्राइम मिनिस्टर भएका थिए साथीहरू। अनि जुद्ध शमशेरले सबैभन्दा पहिला विक्रम सम्वत 1993मा विराटनगर जुट मिल, विराटनगर जुट मिलको स्थापना गरे। त्यस्तै जुद्ध शमशेरले नै हैन विक्रम सम्वत 1994मा नेपाल बैंक लिमिटेड, नेपाल बैंक लिमिटेडको स्थापना गरे। अनि जुद्ध शमशेरको पालामा नै नेपालमा कागजी नोटको प्रचलन भएको थियो साथीहरू, कागजी नोटको प्रचलन। र यो कागजी नोटको प्रचलनको कुरा गर्दाखेरि नेपालमा विक्रम सम्वत 2002 असोज 1बाट कागजी नोटको प्रचलन भएको हो साथीहरू। अनि जुद्ध शमशेरले जुद्ध बारुण यन्त्र, जुद्ध बारुण यन्त्रको स्थापना गरे साथीहरू, स्थापना गरे। त्यसपछि जुद्ध शमशेरकोले एसएलसी बोर्डको स्थापना गरे, एसएलसी बोर्डको स्थापना गर्ने जुद्ध शमशेर हो। त्यसपछि जुद्ध शमशेरले तपाईको उद्योग परिषदको स्थापना गरे, चिडियाखानाको स्थापना, चिडियाखानाको स्थापना। नेपालमा एउटा सदर चिडियाखाना रहेको छ, त्यो हाम्रो ललितपुर जिल्लामा छ साथीहरू, त्यो स्थापना गर्ने पनि जुद्ध शमशेर हो। त्यसपछि जुद्ध शमशेरले अन्य कामहरू पनि गरेको छ, एकैछिन वेट गर्नुहोला, म यसलाई रब गर्दैछु। र जुद्ध शमशेरले पेन्सनको व्यवस्था पनि गर्ने जुद्ध शमशेर, पेन्सनको व्यवस्था गर्ने जुद्ध शमशेर। त्यसपछि द्वितीय विश्व युद्ध हुँदाखेरि, द्वितीय विश्व युद्ध हुँदाको प्राइम मिनिस्टर थिए जुद्ध शमशेर। त्यसै भए यहाँ द्वितीय विश्वयुद्धको कुरा गर्दाखेरि प्रथम विश्वयुद्ध हुँदाको चाहिँ चन्द्र शमशेर थियो साथीहरू। र नेपालमा सर्वप्रथम रेडियो सेट राख्ने, रेडियो सेट राख्ने प्राइम मिनिस्टर थिए जुद्ध शमशेर। अनि जुद्ध शमशेरको पालामा बेलायतमा नेपालको राजदूतावास खोलेको थियो साथीहरू। बेलायतमा नेपालको राजदूतावास स्थापना भएको थियो, स्थापना भएको थियो। त्यस्तै सी क्लासको राणाहरूलाई चन्द्र शमशेरले जुन राणाहरूलाई क्लासिफिकेसन गरेको थियो, अनि यो सी क्लासको राणालाई काठमाडौँ बाहिर, केटिएम बाहिर गरेका थिए, बाहिर गरेका थिए जुद्ध शमशेरले। त्यस्तै बालविवाहमा रोक लगाउने प्रधानमन्त्री थिए जुद्ध शमशेर। बाल विवाहमा रोक लगाउने प्रधानमन्त्री थिए जुद्ध शमशेर। अनि सैनिक र कर्मचारीलाई निर्वृत्ति भरण दिने व्यवस्था गरेका थिए। सैनिक र कर्मचारीलाई निर्वृत्ति भरणको व्यवस्था गर्ने प्राइम मिनिस्टर थिए जुद्ध शमशेर। यहाँनिर खास याद गर्नुहोला, बाल विवाहमा रोक लगाउने, सैनिक र कर्मचारीलाई निवृत्ति भरणको व्यवस्था गर्ने, पेन्सनको व्यवस्था गर्ने, द्वितीय विश्वयुद्ध हुँदाको प्राइम मिनिस्टर, रेडियो सेट राख्ने र बेलायतमा नेपालको राजदूतावास स्थापना गर्ने प्राइम मिनिस्टर थिए जुद्ध शमशेर। र यो सी वर्गको राणालाई काठमाडौँ बाहिर निकाल्ने प्रधानमन्त्री को थिए त? जुद्ध शमशेर। अब हामीसँग रहेको छ आठौँ प्राइम मिनिस्टर पद्म शमशेर।
पद्म शमशेरको कुरा गर्दाखेरि साथीहरू, पद्म शमशेरलाई रुन्चे प्रधानमन्त्री भनिन्छ। पद्म शमशेर भनेको रुन्चे प्रधानमन्त्री, रुन्चे मैले पीएम लेखेँ साथीहरू, प्राइम मिनिस्टर भनेको। अनि यिनलाई स्कुलका पिता पनि भन्छ साथीहरू। चन्द्र शमशेरले धेरैवटा स्कुलहरू स्थापना गरे, त्यही भएर यिनलाई स्कुलका पिता पनि भन्छ। अनि चन्द्र शमशेरले म राष्ट्रको नोकर हुँ भन्ने गर्थे। भन्दाखेरि यो कसरी सोच्छ साथीहरू भन्दाखेरि म राष्ट्रको नोकर हुँ भन्ने प्रधानमन्त्री को थिए भन्दाखेरि पद्म शमशेर थिए। अनि पद्म शमशेरलाई तेस्रो पुस्ताको प्रधानमन्त्री पनि भन्छ साथीहरू, तेस्रो पुस्ताको पीएम। अनि नेपालमा पहिलो संविधान जारी हुँदाको पीएम, पहिलो संविधान जारी हुँदाको पीएम थिए पद्म शमशेर। नेपालमा विक्रम सम्वत 2004 साल माघ 13 गते यो संविधानको घोषणा चाहिँ भएको थियो, तर लागू हुने चाहिँ 2005 साल वैशाख 1 गते लागू हुने भनेको थियो साथीहरू, तर यो लागू भएन। अनि पद्म शमशेरले साहित्य परिषदको स्थापना गरेका थिए साथीहरू। त्यसपछि अब हामीसँग अन्तिम प्रधानमन्त्री रहेको छ, यसलाई म रब गरेँ। अन्तिम प्रधानमन्त्री हो हाम्रो मोहन शमशेर। मोहन शमशेर राणाकालीन 9th नम्बरको प्रधानमन्त्री हो मोहन शमशेर। अब मोहन शमशेरको कुरा गर्दाखेरि मोहन शमशेर विक्रम सम्वत 2002 देखि 2008 सम्मको प्राइम मिनिस्टर थियो। अब मैले यहाँ 2008 लेखेको छु साथीहरू, तपाईहरुले यो मितिलाई याद गर्नुहोला। नेपालमा 2007 सालमा प्रजातन्त्र आएको हो, तर मैले यहाँ 8 किन लेखेँ भन्दाखेरि मोहन शमशेर त्यो प्रधानमन्त्री हो जुन चाहिँ तपाईको प्रजातन्त्रभन्दा पूर्व र प्रजातन्त्र पछिको प्रधानमन्त्री भनेको मोहन शमशेर हो। र मोहन शमशेरले सरकारी जागिरको लागि भ्याकेन्सी खोल्ने पहिलो पीएम हो साथीहरू, पहिलो पीएम। त्योभन्दा पहिला सरकारी जागिरको लागि भ्याकेन्सी खोल्दैन थियो साथीहरू, र यो सरकारी जागिरको लागि भ्याकेन्सी खोल्ने प्रधानमन्त्री को भन्दाखेरि मोहन शमशेर हो। त्यसपछि युएनओको सदस्यता लिएको बेलाको पीएम हो मोहन शमशेर। र मैले यहाँनिर युएनओको कुरा गर्दाखेरि युएनओ कहिले मेम्बर भयो भन्दाखेरि तपाईलाई थाहा होला, थाहा छैन भने त्यो 1955 डिसेम्बर 14 मा नेपाल चाहिँ युएनओको मेम्बर भएको थियो साथीहरू। त्यस्तै रेडियो सेट है सर्वसाधारणलाई राख्ने, रेडियो सेट सर्वसाधारण व्यक्तिलाई अनुमति दिने भनेको रेडियो सेट राख्नलाई सर्वसाधारणलाई अनुमति दिने, सर्वसाधारण व्यक्तिलाई अनुमति दिने प्रधानमन्त्री थियो मोहन शमशेर। र मोहन शमशेरले आकाशवाणीको पनि व्यवस्था गरेको थियो साथीहरू। मोहन आकाशवाणीको स्थापना व्यवस्था जे लेखे पनि हुन्छ।
व्यवस्था गर्ने प्राइम मिनिस्टर थियो मोहन शमशेर। यस प्रकार हामीले त्यो पार्ट 1, पार्ट 2 र पार्ट 3 गरेर राणा प्रधानमन्त्रीहरू सबैको बारेमा पढ्यो साथीहरू। र अहिलेसम्म जति पटक पनि लोकसेवामा र विभिन्न किसिमको एक्जाममा क्वेसनहरू आएको छ, यो राणा रेजिमबाट एउटा क्वेसन अवश्य पनि आउँछ। त्यही भएर तपाईहरुले पार्ट 1, पार्ट 2 र यो पार्ट 3 सबै भिडियोहरू हेर्नुहोला र कतै केही कमी कमजोरी छ भने कमेन्ट बक्समा गएर कमेन्ट गरेर सहयोग गर्नुहोला र भिडियो मन पर्यो भने सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। धन्यवाद, नमस्ते।